म एकदम पहिला नारायणी सामुदायिकमा बिमारी भइरहेको थियो। अनि त्यो बिमारीबाट केही पत्ता लगाउन सकेन नारायणी सामुदायिकमा। अनि म काठमाडौँ नर्भिक हस्पिटलमा गइसकेपछि अनि किडनीको डक्टरले चेकअप गर्दाखेरिमा तपाईँको दुइटै किडनी फेल छ भनेर मलाई डायलिसिसको लागि वनस्थली राष्ट्रिय किडनी सेन्टरमा पठाइयो। त्यहाँबाट मलाई थाहा भयो कि दुइटै किडनी मेरो ड्यामेज भयो।
अहिले के भन्ने खै, एकछिन एकछिन सन्चो हुन्छ, एकछिन चापेर आइसीमा राख्नुपर्छ। अनि पैसा हुन्न, ऋण खोजेर लाने हो, यताउता गर्ने हो। त्यही पैसा पायो भने मेरो मृगौला मिल्छ भने, के अरे फेर्नु मिल्छ भने त्यही इच्छा छ मेरो।
अब अहिले बिरामी भएको 3 वर्ष जति भइसक्यो होइन। अब त्यसमा चाहिँ अब हामीले एकचोटि प्रत्यारोपण गर्नको लागि लाने भन्थ्यो, त्यतिखेर ठ्याक्कै बिरामी हुनुभयो। अनि ठुलो नै बिरामी भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ जानु भएन। अब हामी चाहिँ जाने तर्खरमा छु। अब यसै सन्दर्भमा अब आर्थिकको होइन हिसाबले गर्दा पनि अलिकति कमजोर भएको कारणले गर्दाखेरि अब यहाँहरूलाई चाहिँ अब त्यही त होइन, आर्थिकहरू यसो सहयोग कलेक्सनहरू चाहिँ अब देशभित्र बाहिर आफन्तहरू कोही छ भने सहयोग गरिदिनु होला भन्ने अपिल गर्दछु।
दर्शकहरू, 56 वर्षका मनबहादुर गुरुङको घरमा अहिले एक खालको आर्थिक व्यवस्थापन गर्न निकै चुनौती बनेको छ। मनबहादुरको स्वास्थ्य स्थिति बिग्रिँदै गएको र उनलाई बचाउनका लागि उनको सबै परिवारले तन मन धनका साथ उनलाई संरक्षण गर्न, उनलाई जोगाउन सक्रिय बनिरहे पनि आर्थिक व्यवस्थापन हुन नसक्दाखेरि थोरै पीडा उत्पन्न भइरहेको छ र उनलाई जोगाउन, उनलाई बचाउन सबैसँग हार्दिक अपिल गरिरहेका छन् र भनिरहेका छन् केही थोर थोरै आर्थिक सहयोग भयो भने मनबहादुरको जीवन एक खालको बाँच्नेछ र उनले नयाँ जीवन पाउनेछ। त्यसका लागि यो परिवार यति बेला सबै नेपालीहरूसँग सहयोगका लागि याचना गरिरहेका छन्।